धितोपत्र बजारमा ठूलो तरङ्ग, सीआईबीको अनुसन्धानमा बीमा र वित्तीय क्षेत्रका 56 उच्चपदस्थ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाल धितोपत्र बोर्डलाई 56 जना उच्चपदस्थ व्यक्तिको सेयर कारोबार रोक्का गर्न पत्र पठाएको छ। धितोपत्र ऐन 2063 अन्तर्गत सम्भावित कसुरको अनुसन्धानका लागि सीआईबीले यस्तो कदम चालेको हो। सीआईबीले जेठ 11 गते सेभेनको अनुसन्धान तथा कारवाही शाखालाई पत्राचार गर्दै बीमा, माइक्रो इन्सुरेन्स तथा वित्तीय क्षेत्रसँग सम्बन्धित सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र लगानी समिति सदस्यहरूको सेयर लगानी रोका राख्न अनुरोध गरेको स्रोतले जनाएको छ। अनुसन्धानको घेरामा विशेष गरी Himalayan Insurance, Himalayan Life Insurance, Nepal Micro Insurance तथा गार्डियन माइक्रो लाइफ इन्सुरेन्ससँग आबद्ध उच्च पदस्थहरू परेका छन्। हिमालयन इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत उपासना पौडेलसहित सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला तथा लगानी समिति सदस्य मनिष कुमारको नाम सूचीमा रहेको बताएको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्सका सञ्चालक सदस्य सिद्धान्त झुनझुनवाला, लतिका गोल्यान, बद्री सिग्देल, परबिना दाहाल र सुजल मल्ल पनि अनुसन्धानको दायरामा परेका छन्। गार्डियन माइक्रो इन्सुरेन्सका सञ्चालक डाक्टर जयप्रकाश जयसवाल, उदयनारायण भट्टराई, प्रमोद प्रसाद भट्टराई, ज्योति अग्रवाल, नवराज मुडभरी, सिओ चियारू भण्डारी तथा लगानी समिति सदस्यहरू पनि सूचीमा समावेश भएका छन्। यसैगरी हिमालयन लाइफ इन्सुरेन्सका सञ्चालक समिति तथा लगानी समितिसँग आबद्ध विवेक कुमार शाह, लक्ष्मण ग्यावाली, राजीव प्रसाद प्याकुरेल, आशिष ढकाल, सौरभ दुगड, सचिन आचार्य, प्रमिला केसी र दिगम्बर झालाई समेत अनुसन्धानका लागि सेयर रोक्का गर्न सिफारिस गरिएको जनाएको छ। सीआईबीले नेपाल सरकार विरुद्ध दीपक भट्ट समेत सम्बन्धित मुद्दाको अनुसन्धानका क्रममा आवश्यक प्रमाण सुरक्षित राख्न र सम्भावित चलखेलको अध्ययन गर्न सेयर रोक्का प्रक्रिया अघि बढाएको बुझिएको छ। हालसम्म सम्बन्धित निकायहरूले विस्तृत आरोप सार्वजनिक गरेका छैनन्। अनुसन्धान जारी रहेकाले अन्तिम निष्कर्ष आउन बाँकी रहेको अधिकारीहरू बताउँछन्। पछिल्लो समय नेपालको पुँजी बजारमा प्रिमियम आइपिओ, डबल आइएसआइएन, बजार चलखेल तथा नियामकीय पारदर्शिता सम्बन्धी बहस तीव्र बन्दै गएको छ।